अब हामी मेचमा जानुभन्दा अगाडि थोरै परमेश्वरको वचनलाई हेरौँ। हामीले सधैँ पढिरहेको वचन हो। अनि हामीले यो मेच लिनुभन्दा अगाडि आफूलाई जाँच्नुपर्छ अनि जाँचिकन मात्रै लिनुपर्छ भन्ने वचन छ। यो चेतावनीको वचन जुन हामीले पहिला कोरिन्थी 11 अध्यायको हामीले 23 पददेखि 34 पदसम्म यहाँ चेतावनीको वचनहरू दिएको छ। पहिला मण्डली थिएन, चेलाहरू मात्रै थिए प्रभुसँग। अनि चेलाहरू सबै योग्यको थिए। जब मण्डली सुरु भयो प्रभु स्वर्गीय भइसकेपछि अनि मण्डलीमा चाहिँ एकदमै गडबडी थियो। सही ढङ्गले चाहिँ यो मेच लिँदैन थियो। अनि यो चेलाको बादमा मण्डली गठन भइसकेपछि चाहिँ यो कुरो बिग्रेको कुरोहरू सच्याउनु र सुधार्नको निम्ति चाहिँ पावल प्रेरितलाई परमेश्वरले प्रकाश दिएर उहाँले दिएको कुराहरू हो। यसै कारण हामी यहाँबाट थोरै वचनहरू हेर्छौँ। हामी समय बचाउनको निम्ति पहिला कोरिन्थी 11 अध्यायको 23 पददेखि 29 पदसम्म मात्र हामी पहिलो भाइले माइकमा पढिदिनुहोस्, अनि हामी दोस्रो 24 पददेखि हामी पढ्छौँ। पालै पछि गर्ने।
किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र त्यही रात उहाँले रोटी लिनुभयो।
पाउनु र गर्दै यसलाई भाँच्नुभयो र लिऊ खाऊ, यो मेरो शरीर हो, तिमीहरू निम्ति तोडिएको छ, मेरो सम्झना यो गर।
यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्यु प्रचार गर्दछौ।
यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुनेछ।
तर मानिसले आफूलाई जाँचोस् र यसै नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। 29।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
सहायताको निम्ति हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, जुन नम्र भइकन तपाईँको चरणमा झुक्दछौँ, तपाईँलाई प्रेम प्रभु, यहाँ मेचको सम्बन्धमा यी वचनहरू हामीले पढेका छौँ। हामीले अब कसरी यो मेचदेखि भाग लिनुपर्ने के हो कसो प्रभु, यो चेतावनीको वचनहरू छ, यसलाई पालना गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। सबै कुरो हजुरको हातमा जिम्मा लाउँछौँ। तपाईँले नै आत्माद्वारा सिकाउँछु भन्ने वचनलाई शिरपर राख्दै तपाईँमा भरोसा पर्दै प्रार्थना मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा राख्छु, सुनि ग्रहण गर्नुहोस्। आमेन। अब कुरो यति छ, हामीले चाहिँ जान्नु र बुझ्नुपर्ने कुराहरू के छ भने नि, सबभन्दा ठुलो कुरो चेलाहरू योग्यको थियो। चेलाहरूसँग प्रभुले त्यही निस्तार चाडको रोटी र प्यालाबाट नै उहाँले मत्तीको किताब 26 अध्यायको 26, 27, 28 पदमा यही कुरो दोहोऱ्याउनु भएको छ। र यो रोटी चाहिँ के हो? मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। अनि त्यो प्याला चाहिँ के हो? नयाँ बाचाको, मेरो रगतमा भएको नयाँ बाचा हो, जसले जसले तिमीहरू पिउँछौ मेरो सम्झनामा। यो प्रभुको सम्झनामा गर्नु योग्यको थियो। अनि हामी हेर्छौँ मर्कुसको किताबमा पनि हामी त्यहाँ हेर्छौँ, 14 अध्यायको 22, 23, 24 पदमा पनि यही कुरो दोहोऱ्याएको छ। लुकाको किताब 19 अध्यायको 20 र 19, ए, 22 अध्यायको 19 र 20 पदमा पनि यही कुरो दोहोऱ्याएको छ लुकामा पनि। अब यो कुरो चाहिँ हामीले के जान्नुपर्छ, यो त चेलाहरूसँग मात्रै मेच स्थापना गर्नुभएको, पहिला त के गर्थ्यो? निस्तार चाड मनाउँथ्यो। निस्तार चाडको पाठा बलिदान चाहिँ प्रभु यीशु ख्रीष्ट हुनु आँट्दाखेरि चाहिँ, उहाँ पक्राउ पर्नु आँट्दाखेरि चाहिँ प्रभु भोज स्थापना गरेको। अब यहाँ हेर्छौँ, अरे वचनमा त प्रभु यीशुले पनि पो के गरेको छ, निस्तार चाड खानुभएको छ त। अनि हामीले यहाँ निस्तार चाडको वचन ल्याउनु हुँदैन। यहाँ त प्रभुको शरीर त्यहाँ छैन, त्यहाँ त यो पाठो मात्रै छ नि त, त्यो पशु पाठो, भेडाको पाठो मात्रै छ नि त, उसलाई मारेको छ नि त। तर हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो पाठोको त्यो आफै प्रभु यीशु ख्रीष्ट नै पाठो भइकन बलिदान हुनुभएको कुराहरू हामी यहाँ हेर्छौँ। यसै कारण प्रभुले जुन चाहिँ त्यो निस्तार चाड मनाउनु भयो नि, त्यो चाहिँ मनाउनु भयो, तर त्यो चाहिँ अन्तिम निस्तार चाड सिद्ध्याउनु भयो उहाँले। अनि निस्तार चाड सिद्ध्याइसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभएको, प्रभु भोज स्थापना गर्नुभएको। अनि 22 अध्यायको, लुका 22 अध्यायको 15 पदमा पढ्नुहोस् त, छोटकरीमा है हामी।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, दुःख भोग्नुभन्दा पहिले
उहाँले भन्नुभयो, दुःख भोग्नुभन्दा पहिले
तिमीहरूसित यी निस्तार भोज खाने
निस्तार भोज खाने।
मैले साह्रै लालसा गरेको छु।
अरे प्रभुले त निस्तार चाडकै यो वचन आउँदैन। अब प्रभुले चाहिँ 22:19 पदको माथि ठुलो अक्षरमा के लेख्नुभयो? त्यो निस्तार चाड खाइसकेपछि त्यही लुका 22 अध्यायको,
प्रभु भोजको स्थापना,
हजुर,
प्रभु भोजको स्थापना।
निस्तार चाड खाँदा खाँदै प्रभु भोजको स्थापना गर्नुभएको। यो चाहिँ है, अब हामीलाई निस्तार चाडको कुरो छैन, हामीलाई प्रभु भोजको स्थापना भयो। यो त ठुलो चाड हो। आज कति प्रभुको यो शरीर र रगतको अथवा उहाँको सम्झनाको निम्ति उहाँले दुःख कस्तो प्रकारले गर्नुभयो, के हो यो सम्झनाको निम्ति प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति कसरी तोडिनु भयो, यो चाहिँ रोटीले देखाउँछ। यहाँ थुप्रो रोटी सबैको लागि बाँडेको छैन, बनाएको छैन, एउटै रोटी हो। यो रोटी चाहिँ कस्तो थियो? गहुँ थियो, गहुँको बनाएको, गहुँकै पिठो हो यो। अनि गहुँको रोटीबाट बनाएको, गहुँ थुप्रो थियो नि, पिसियो नि त। यसै कारण जसरी यो गहुँ पिसिएर चाहिँ आँटा भयो, यहाँ आँटाबाट त्यो रोटी बनायो। अब त्यो गहुँ देखा पर्यो? परेन। यसै कारण प्रभुले के भन्नुभयो नि, त्यो यहाँ 23 र 24 पदमा चाहिँ यहाँ के भन्नुभयो, यो कुरा मैले प्रभुबाट पाएँ, मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। प्रभुले यो प्रकाश पाएर दिएको कुराहरू हामी यहाँ हेर्दै गयौँ भने धेरै कुरो छ, तर हामी यता उति नजाउँ, यति मात्र बुझ्नुपर्ने कुराहरू है। पढिदिनुहोस् न त, पहिलो कोरिन्थी 11 अध्यायको 23 र 24 पढिदिनुहोस् त, यो चाहिँ बुझ्नुपर्छ।
किनकि प्रभुबाट पाएकै कुरा
प्रभुबाट पाएकै कुरा
मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो,
मैले सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु पक्राउ पर्नुभयो, अब यति कुरो सुन्नु ध्यान दिनुहोस् है, जुन रात प्रभु पक्राउ पर्नुभयो त्यही रात भनेको छ नि। अब हामीले चाहिँ एकदमै होसियार हुनुपर्ने चाहिँ योनाको किताब 6 अध्यायको त्यहाँ उसो 51 52 53 पद, 53 54 55 56 59 पदसम्म त्यहाँ हामी यसो हेर्छौँ कि त्यहाँ त प्रभु पक्राउ पर्नभन्दा अगाडि भनेको छैन एउटा कुरो होइन। अनि त्यहाँबाट त्यो मेषको सेवा चाहिँ हामी यहाँ त्योबाट हामी हेर्न सक्दैनौँ। अनि त्यति मात्र होइन, अन्त त्यहाँ अब प्रभु पक्राउ पर्न अगाडि त्यहाँ चाहिँ दिएको छ, त्यो चाहिँ शिक्षा दिएको कफरनहुममा शिक्षा दिँदाखेरि चाहिँ मासु र रगतको, तिमीहरूले मेरो मासु खायौ न भने तिमीहरूमा जीवन छैन भनेर, तिमीहरूले यो अब मासु, प्रभुको मासु भन, अरे यहुदीहरू त क्या गनगनायो उनीहरू त। यो मेष चाहिँ के हो? मिलापको प्रतीक हो, प्रेमको प्रतीक हो, एकताको प्रतीक हो।
त्यहाँ त उनीहरू त के पो गरेछ, गनगनाएछ। यूहन्ना 6 अध्यायको 52 पदमा होइन, पढिदिनुहोस् त।
यसकारण यहुदीहरूले यस मानिसले कसरी हामीलाई आफ्नो मासु खान दिन सक्छ
यसकारण यहुदीहरूले यस मानिसले कसरी आफ्नो मासु खान दिन सक्छ भन्दै झगडा पो गरे।
भन्दै आपसमा झगडा गरे।
अब त्यो मेच चाहिँ अब यताबाट हुन्छ नि, हामीले मण्डलीमा चाहिँ नि झगडा ल्याएर उथुल पुथुल गर्नु हो भने चाहिँ यो यूहन्नाबाट है, त्यहाँ त मिलापको कुरो छैन, त्यहाँ त झगडाको कुरा छ। अनि मासु खाएर चाहिँ जीवन पाउँछ भने चाहिँ नि अन्त हामी किन चाहिँ प्रभुलाई विश्वास गर्नु पर्यो? हामी चाहिँ आज सन्डे चाहिँ यहाँ आएर चाहिँ रोटी र प्याला खान हामी चाहिँ जीवन पाउँछौँ, जीवन पाउँदैन। यो चाहिँ जीवन चाहिँ नि प्रभु यीशुलाई विश्वास गर्यो भने ती नै भन्नुभएको छ यूहन्ना 6:47 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ उसमा अनन्त जीवन छ। हामीले त उहाँलाई विश्वास गरे पो अनन्त जीवन, र उहाँको मासु खाएर अनन्त जीवन के हामीले त विश्वास नगरिकन किन प्रचार गर्नु हो? होइन, पर गोस्खान डाँडामा गएर हामीले त विश्वास गरेको विश्वासको सम्बन्धमा अरे त्यहाँ त यसको मेसको टेबल र रोटी राखेर आउनुहोस्, यो प्रभुको मासु हो खानुहोस्, अनन्त जीवन पाउँछ भन्नु पर्थ्यो नि त, होइन? होइन। अनि कतिवटा कुरो चाहिँ झुटो छ। अनि यसै कारण प्रभुकै वचनले भन्छ कि मासु र रगत चाहिँ नि स्वर्गीय राजको हकदार हुँदैन भनेको छ पहिला कोरिन्थी 15 अध्यायको 50 पदमा। अनि कसरी हकदारै हुँदैन भनेपछि अनि अनन्त जीवन कसरी पाउँछ? होइन, यो चाहिँ बुझ्नुपर्छ। अनि हामीले यो यूहन्नाको किताबबाट पनि 6 अध्यायबाट पनि हामीले यो वचन ल्याउनु हुँदैन भन्ने कुरोहरू पढिदिनुहोस् त।
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु
भाइहरू, म यो भन्दछु, रगत र मासु हकदारै हुनु सक्दैन भन्दैछ, कसरी अनन्त जीवन भयो?
परमेश्वरको राज्यको हकदार हुन सक्दैन।
यसै कारण उनीहरूले चाहिँ यहुदीहरू, शास्त्री फरिसीहरू चाहिँ कठोर भएको कारणले गर्दाखेरि चाहिँ प्रभुले यो चाहिँ मेष चाहिँ प्रभुको आज्ञा हो, तर प्रभुको आज्ञा हो, त्यो त शिक्षा दिएको आज्ञा होइन त्यो चाहिँ। यसै कारण हामीले सिकाउनु पर्ने कुराहरू प्रभुले चाहिँ यो सिकाउनु भएको छ। अनि प्रकाश पाएको छ कसले? पावल प्रेरितले प्रकाश पाएर चाहिँ अहिले यो मण्डलीमा, हाम्रो मण्डलीमा, अहिले भौतिक मण्डलीहरूमा सुधार्नको निम्ति, सच्याउनको निम्ति यो वचनहरू हामीलाई दिनुभएको छ। त्यहाँ त है हामी 6 अध्यायको 59 पदमा त त्यहाँ के भन्नुभएको छ? कफरनहुममा चाहिँ शिक्षा दिनुभएको, त्यहाँ आज्ञा होइन, अन्त मेसको त्यहाँ शिक्षा दिँदैछ, त्यो शिक्षा मुताबिक हामी मेस तोड्नु होइन, यो त आज्ञा हो प्रभुको। पढिदिनुहोस् त यी कुराहरू।
यी कुराहरू उहाँले कफरनहुममा शिक्षा दिनुहुँदा सभाघरमा भन्नुभयो,
कफरनहुममा शिक्षा दिनुहुँदा सभाघरमा भन्नुभएको कुराहरू हो, यो चाहिँ शिक्षा मात्रै दिएको कुरा हो। रोटी र प्याला चाहिँ यो चाहिँ के हो? प्रभुको शरीर। हामी पहिला कोरिन्थी 12 अध्यायको हामीले 27 पदमा चाहिँ स्पष्टसँग हामी थाहा पाउन सक्छौँ। हामी चाहिँ एक अर्का चाहिँ अङ्गहरू हौँ, हामी एउटा शरीर हौँ। शरीरले चाहिँ मण्डलीलाई पनि बताउँछ, ख्रिस्टको शरीरलाई बताउँछ। अनि हामी जति छौँ नि, हामी हात, खुट्टा, नाक, मुख, कुनै दिन झगडा हुन्छ? हुन्छ? या हाम्रो आफ्नो शरीर कहीँ झगडा परेन, म कति हिँडेर आयो, तँ हात त कस्तो गोजीमा हालेर बसिरहेको छस्, तँ पनि हातले हिँड्न भनेर झगडा गर्छ? गर्छ भन्नुहोस् त? आफ्नो शरीर कहीँ झगडा गर्छ? गर्छ? गर्दैन नि त। त्यस्तै प्रकारले तपाईँ हामी मण्डली हौँ। शरीरले चाहिँ मण्डलीलाई बताउँछ, मासुले मण्डलीलाई बताउँदैन। मासु मात्रै हिसाबले। अनि हामी चाहिँ त्यो शरीरको चाहिँ एक एकजना चाहिँ ख्रिस्टको शरीरको अङ्गहरू हो। 12 अध्यायको पहिलो कोरिन्थी 12 अध्यायको 27 पदमा पढिदिनुहोस् त।
अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ।
तिमीहरू ख्रिस्टको शरीर हौ, एक एक गरी चाहिँ ए अङ्ग। हेर्नुहोस्, यो मेसले चाहिँ यो बताउँछ, मण्डलीलाई बताउँछ, हामी ख्रिस्टको शरीरलाई बताउँछ। अनि हामीलाई चाहिँ प्रभुले के गर्नुभएको छ? एउटै बनाउनु भएको छ। अघि नै सातवटा ताराहरू आफ्नो दाहिने हातमा राख्नु भएको, त्यो चाहिँ मेलमिलाप, एकता, प्रेम ल्याउनुको निम्ति भन्नुभएको हो। त्यो देखाएर म चाहिँ बलवान छु, त्यसले एउटा पहाड बोक्यो भने म त सातवटा तारा भनेर होइन। यो चाहिँ हामी चाहिँ आत्मिक कुरा मात्रै हामीले खोजी गर्नुपर्छ। अब हामीलाई यहाँ के भन्नुभएको छ है, उहाँको रोटीले चाहिँ उहाँको शरीर चाहिँ तोडिनु भयो। र 24 पद पनि पढिदिनुहोस् त।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ, खाऊ, यो मेरो शरीर हो, जुन
धन्यवाद दिएर भाँच्नुभयो, भन्नुभयो, ल्याऊ, खाऊ, यो मेरो शरीर हो, जुन चाहिँ शरीर हाम्रो निम्ति तोडिएको छ।
शरीर तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
यो सम्झना एकतामा हामी यो सम्झना गर्नुपर्ने। 25 पनि पढिदिनुहोस्।
र यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो,
यही प्रकारले खाइसक्नु भएपछि यसो भन्दै कचौरा पनि लिनुभयो,
यो कचौरा मेरो रगतमा भएको
यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले पिउँछौ।
नयाँ बाचा हो, जहिले जहिले मेरो यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
हाम्रो निम्ति प्रभुले हाम्रो पापको निम्ति उहाँले नै के गर्नुभएको, खुन बगाउनु भएको। अघि उपासनामा रुँदै रुँदै पनि हामीले त्यो दृश्य हेर्छौँ प्रभुको। यो सम्झना गर्नु मात्रै हो। हामीले चाहिँ यो चाहिँ खाएर अनन्त जीवन पाउनु होइन। हामीले सम्झना गरेर चाहिँ ख्रिस्टको शरीर जस्तै हामी हुनुपर्छ। कस्तो हुनुपर्छ, हाम्रो निम्ति सजिलो छ। बाइबलमा सबै कुरो लेख्नु हो भने चाहिँ नि त बाइबल त कत्रो हुन्थ्यो होला, सबै यहाँ छोटकरीमा लेखिएको छ। अनि हितोपदेशको किताब है 129 को 3 पदमा त्यहाँ दिएको छ, उहाँको शरीरमा चाहिँ के गर्यो अरे, हलो जोत्यो अरे। हलो, हलीहरूले बाँझो जमिन जोत्छ नि, बाँझो जमिन हलो जोत्दाखेरि चाहिँ मुनिको माटो मलिलो माटो उँभो आउँछ, माथि बाँझो जमिन चाहिँ मुनि जान्छ। त्यस्तो प्रकारले कोराले हिर्काएर हलीले जस्तो सिया पनि लामो लामो पारेर जोतेको, त्यो सम्झना पो गर्नु त। खुन कसरी बगाउनु भयो पढिदिनुहोस् त 129 को 3 पद।
हलीहरूले मेरो पिठ्युमा जोते जोते,
हलीहरूले मेरो पिठ्यूमा जोत्यो, हलो जोत्यो,
तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे।
त्यो सियाहरू पनि लामा लामा पारे। त्यस्तो कठिनाइमा प्रभु गर्नु कस्तो है, हामीलाई त सजिलो छ नि अहिले मेसमा खानु, मेस खानु त होइन। अब उहाँ त कस्तो तोडिनु हुँदो रहेछ। त्यो दुःख भोग्नुभन्दा अगाडि उहाँले चाहिँ यो मेस तयार पार्नु भएको हो नि। अनि उहाँको जुन पनि चोटहरू, निला डामहरू थियो, हाम्रो भित्री खराबीलाई हटाउनको निम्ति हेर्नुहोस् त। अनि त्यो कोर्राको चोटले चाहिँ हाम्रो भित्री भाग शुद्ध पार्नुको निम्ति हो अरे। हितोपदेशको किताब 20 अध्यायको 30 पद पढिदिनुहोस् त।
चोटका निला डामहरूले
चोटका निला डामहरूले
खराबीलाई धोइ पठाउँछन्।
खराबीलाई, हाम्रो चोटका निला डाम, पहिला त डाम बस्यो, उहाँलाई लाठीले प्रहार गर्यो, किनभने प्रभुलाई पक्रिनु आउँदाखेरि चाहिँ लाठी र के ल्याएको थियो, तरवार ल्याएर आएको थियो। प्रमाण छ है, पहिला लाठीले प्रहार गर्यो, उहाँलाई एकैचोटि कोर्रा सोर्रा लगाएन, उहाँलाई एकैचोटि तरवार चलाएन, तर लाठीले प्रहार गरेको कुरा हामी प्रमाण छ, प्रमाणसहित हेर्नुपर्छ है। लुकाकै किताब 22 अध्यायको 52 पदमा पढिदिनुहोस् त। तिनीहरू त लाठा र के लिएर आए, तरवार लिएर आएको कुराहरू।
तब येशूले उहाँ कहाँ आउने मुख्य पुजारीहरू,
प्रभुलाई पक्राउनुको निम्ति आउने मुख्य पुजारीहरू, त्यहाँ कप्तानहरू,
मन्दिरका कप्तानहरू र बुढा प्रधानहरूलाई भन्नुभयो,
बुढा प्रधान पुरा आएको थियो, प्रधानलाई भन्नुभयो
के तिमीहरू डाकुको विरोधमा
डाकुहरूको विरोधमा जस्तै आए झैँ
आए झैँ तरवार र लाठाहरू लिएर निस्किआयौ?
तरवार र लाठा, त्यो लाठाले त प्रहार गरिहाल्यो, जिउ सब निलै निलो, पहिला जिउ जम्मै निलो थियो, जब हलो जोत्यो नि, कोरा लगायो नि, अनि त्यो खुनले चाहिँ हाम्रो भित्री भाग हृदयको पापहरू धोएर शुद्ध पार्नु भएको छ। सबभन्दा ठुलो हाम्रो शिरदेखि पाउ बाहिर कुरो हो, त्यो त पानीले धोइहाल्छ, तर हाम्रो हृदय चाहिँ शुद्ध प्रभु यीशु ख्रीष्टको रगतले मात्रै हुन्छ। जब हृदय शुद्ध छ भने, हाम्रो मुटु ठिक छ भने सब शरीर ठिक हुन्छ। अनि हृदयले चाहिँ जम्मै त्यो ब्लड, खुन, खराब खुन ल्याएर आउँछ अनि त्यसलाई फेरि शुद्ध पार्दै सर्कुलेसन भइरहन्छ। हामीलाई सही प्रकारले उहाँको रगतले चाहिँ हामीलाई सब पापहरू शुद्ध पार्नु, हाम्रो रोगहरू, आत्मिकी रोगहरू, शरीरको रोगहरू मात्र होइन, आत्मिकी रोगहरू पनि प्रभुले निको पार्नुहुन्छ। यसै कारण यहाँ भन्नुहुन्छ यशैया अगमवक्ताले चाहिँ पहिला नै भविष्यवाणी गरेको कुराहरू यशैया 53 अध्यायको 4 र 5 पदलाई मात्रै पढिदिनुहोस् न। यो सम्झना हामीले गर्नुपर्ने। प्रभुले कस्तो दुःख सहनु भएछ, पढिदिनुहोस्।
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ
निश्चय उसले हाम्रै दुःखहरू उठाउनु भएको छ,
र हाम्रै शोकहरू बोकेको छ,
हाम्रै शोकहरू बोकेको छ,
तरै पनि हामीले उसलाई
तरै पनि हामीले प्रभुलाई, प्रभु यीशुलाई
परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ।
परमेश्वरद्वारा नै हिर्काएको, पिटिएको, कष्टमा पारेको ठान्यो।
तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो,
तर उता हाम्रो अपराधहरूको निम्ति घायल हुनुभएको थियो, निलै निलो हुनुभएको थियो,
उसलाई हाम्रै अधर्महरूका निम्ति
हाम्रै अधर्मको निम्ति चोटै चोट पार्नुभएको थियो, हामीले शान्ति पाउनको निम्ति ताड्न त उहाँले पो पायो।
चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो।
हामीलाई कति शान्ति, अनि हामी उपासना गर्दा कति सजिलो छ। तपाईँले मेरो हृदयमा आनन्द शान्तिले भरिदिनु भयो, त्यही आनन्द शान्तिबाट उठेको धन्यवादको बलि हामी सजिलै हुन्छौँ। पहिला हामीले के गर्नुपर्छ? उहाँको दुःखलाई सहनुपर्छ। यसै कारण पहिला पत्रुसको किताब 4 अध्यायको 13 पदमा अलिकति मात्र हेरौँ। हेर्नुपर्ने त मत्तीको किताबमा पनि छ होइन, 5 अध्यायमा 11-12 पद पनि हेर्नुपर्ने कुराहरू छ। जति दुःख हुन्छ नि हामी चाहिँ खुसी हुनुपर्छ भनेर चाहिँ त्यहाँ बताएको छ मत्ती किताब 5 को 11-12 पदमा। तर हामी पहिला पत्रुसको किताब 4 अध्यायको 13 पदलाई मात्रै पढौँ समय बचाउनको निम्ति।
तर तिमीहरू ख्रीष्टका दुःखहरूमा
तिमीहरू ख्रीष्टका दुःखहरूमा,
जति भागी हुन्छौ
ख्रीष्टको दुःखमा तिमीहरू, त्यसरी नै हामीलाई पनि ख्रीष्टको दुःखलाई हेरेर हामीलाई पनि दुःख हुन्छ, खेदो निन्दा भनाइ सब प्रकारको हुन्छ,
त्यति नै आनन्द मनाऊ,
त्यति नै हामी आनन्द मनाउनुपर्छ।
ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले
उहाँको महिमा प्रकट हुँदा भारी आनन्द, उहाँ प्रकट हुँदाखेरि, उहाँको आगमनमा उहाँ प्रकट हुँदाखेरि हामी पनि भारी आनन्दले आनन्दित हामी हुन सक्छौँ।
आनन्दित हुन सक।
यो मेसले बताउँछ। यदि यहाँ हामीले जाँचेको छौँ कि छैनौँ आफूलाई, यदि हामीले आफूलाई नजाँचिकन खाँदैछौँ कि छैन, हामीहरूको बिचमा के मेलमिलाप छ, प्रेम छ, एकता छ भने हामीले आफूलाई जाँचौँ अनि प्रभुको दुःखलाई हामी हेरौँ, कसरी उद्धार मुक्ति हामीलाई दिनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यो हामी सजिलोसँग भन्छौँ, कस्तो दुःख सहनुभयो। यो सम्झनाको निम्ति हामीले यो मेजदेखि भाग लिनुपर्छ। अनि यसै कारण उहाँको हामीले चाहिँ के गर्छ, जब हामी यस रोटी खान्छौँ र कचौराबाट पिउँछौँ, उहाँ नआउन्जेल उहाँको मृत्युको प्रचार गर्नुपर्छ। अनि हामी प्रचार गर्छौँ नि त, हामी जीवन गवाई दिन्छौँ, प्रचार गर्न सक्यौँ हामीले जीवन गवाई एकअर्कालाई दिएर। मैले कसरी प्रभु पाएँ? प्रभुले मेरो निम्ति दुःख, मेरो जन्मैको पाप पो रहेछ त हौ, उहाँ त क्रुसमा बलिदान हुनुभयो, मलाई त थाहा थिएन। मर्नुभयो, गाडिनुभयो, बौरी बिना पाप जानुभएको छ। उहाँको आगमनसम्म चाहिँ हामी पनि बिना पाप रहनुपर्छ, उहाँको दुःखलाई हामीले स्मरण गर्नुपर्छ भन्ने कुरोहरू बताउँ। यदि हाम्रोमा प्रेम छैन, हाम्रोमा एकता छैन, अनेकता छ भने हामी मेजबाट लिन सक्दैनौँ। यसै कारण हामीले उहाँको मृत्युको प्रचार पनि गरेको छैनौँ भने हामीले कसै न कसैलाई हप्तामा एकैजनालाई पनि प्रभुलाई विश्वास गर्नको निम्ति केही एउटा प्रभुको प्रचार गरेको छौँ, आफ्नो जीवन गवाहीहरू बताएको छौँ, बताएको छैनौँ भने पनि त्यहाँबाट पनि हामी मेजबाट भाग लिन सक्दैनौँ। 26 पद पढिदिनुहोस् त।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
किनकि जहिले जहिले यो रोटी खान्छौँ, कचौरा पिउँछौँ, उहाँ नआउन्जेल मृत्युको प्रचार गर्नुपर्छ, सबभन्दा ठुलो। अनि 28 पद,
तर मानिसले आफूलाई जाँचोस्
आफूलाई जाँचौँ, मैले प्रभुको मृत्युको प्रचार गरेको छु कि छुइनँ, आफूलाई जाँचौँ।
र त्यसरी नै यस रोटीबाट खाओस् र यस
त्यसरी नै यस रोटीबाट खाओस्, यो मैले मेलमिलाप ल्याएको छु कि मैले चाहिँ मेलमिलाप नगरेर मैले चाहिँ अर्कै क्या विभाजन गर्दैछु कि दुईजना अनेकता पो बनाउँदैछौँ कि एकतामा ल्याउँदैछौँ कि, यो चाहिँ जाँच्नुपर्छ। यो 28 पदले चाहिँ एकदमै राम्रोसँग बताउनु भएको छ, पढिदिनुहोस् त।
तर मानिसले आफूलाई जाँचोस्
अब तपाईँ हामीले आफूलाई यो मेजबाट लिनुभन्दा आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस्, यस कचौराबाट पियोस्।
र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
हेर्नुहोस्, जाँच्नुहोस् अनि पिउनुहोस्। नजाँचिकन खायो भने हामी दण्ड ल्याउनको निम्ति मात्रै खान्छौँ र पिउँछौँ अरे। 29 पद पनि पढिदिइहाल्नुहोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
यस कारणले दण्ड नआउनको निम्ति चाहिँ हामीले आफूलाई जाँचौँ अनि मेजदेखि भागौँ। प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएका।